रातो कलम र स्क्रिप्ट चाहिँ हस्तान्तरण होइन, हस्तान्तरण होइन।
हस्, thank you. दाइ माथि गएर खिच्न जानुभएको थियो, फेरि आइसक्नु भएको छ। हामी खिच्दैछौँ, एकदमै रमाइलो भइरहेको छ।
ल ए जाऊ,
मलाई लाग्छ एकदम माया गरिदिनु भएको छ होइन।
एकदम एकदम एकदम।
यो इन्टरभ्यू लिइरहँदाखेरि लगभग यतिखेर पहिलो भाग नै 8,50,000 भन्दा माथि भ्युज भइसकेको छ।
एकदम एकदम राम्रो छ।
र
अब यति भन्दै कालीबुढीको तर्फबाट
माथि बोलाइसक्यो, बल्छीलाई बोलाइसक्यो
ल
कालीबुढी
चलेर दाइ चलेर
चल है।
लाई चाहिँ मन पराइदिनु भएकोमा एकदम मुरी मुरी धन्यवाद
ल ल
यो पनि खोलेर आऊ।
है हजुर।
हस्
एकदम देश विदेश
र यता तपाईँहरू देख्न सक्नुहुन्छ
यहाँ अहिले देख्न सक्नुहुन्छ, यहाँ डाटा नचलेर हामी चाहिँ डाटाको यस्तो पर्खाइमा थियौँ, डाटा चल्यो।
जहाँ पनि बस्नु भएको छ।
अब सुटिङ हुन्छ।
ल दाइ
हाम्रो चाहिँ अब खिच्नुपर्ने बेला भएको कारणले गर्दा धेरै यहाँ मलाई माथिबाट फेरि कराइसकेको छ एकछिन है।
अब मलाई चाहिँ
ल
तपाईँहरू हल्का रमाइलो हेर्दै गर्नु होला, तर पुरा रमाइलो दिने कोसिस गर्नेछौँ। दाइ उता गएर बोल्दैन।
यो मेरो छोराले दिन्छ है,
खायो खायो खायो।
यी कालीबुढीले बोल्न पाइन् र ठाउँ पाइन् भने कसैलाई चान्सै दिन्न।
मेरो छोरा हो नि। ल कालीबुढी
यी बुढी
बारीमा एउटा कोदालो लिएर आऊ भाइजू।
हल्का रमाइलो काम
बरु हजुरको चाहिँ काम गर्दा अलि बढी चकिलो त हुँदैन यो।
गोलमाललाई
म त खाना खाँदैछु त।
बोल्नै दिन्न।
खाना खान पनि नछोड्ने दाइ हामीले त आज।
आमा मासु थपौँ मासु।
चाहिँदैन बाबा मासु।
अब के भन ल, भन सोध ल, कति गाँस
कति घाँस खानुभयो त?
यो त धेरै
नपाउने नपाउने भनेको छ फेरि।
ल हजुर हजुर।
जिरे खोर्सानी अहिले कहाँ पाउनु?
हाम्रो सबैभन्दा स्पेसल भनेको गाउँको डल्ले खुर्सानी हुन्छ। यो मैले आफ्नै रुखबाटै टिपेको हो यो, होइन?
त्यो भएको भएर दुई चार वर्ष भन्ने।
रिलेसनमा त हुनुहुन्छ होला नि है?
ए होइन होइन, छैन, म एकदम सिङ्गल हो।
होइन, त्यो खुलाउन चाहँदैन नि फेरि त्यो।
होइन होइन होइन, त्यो भएको भएदेखि त म त खुलाइदिन्थेँ। अब मेरो चाहिँ के भनेदेखि सोच त्यो अब रिलेसनमा बस्ने, लभ गर्ने, त्यो अलिकति त्योतिर उनै गएन क्या। अब के
चिज खाउँ, स्वस्थ बनाऊ।
जस्तो बल्छी दाइलाई एकदम खानामा चाहिँ मनपर्ने कस्तो, दाल भात सिम्पल हो कि अथवा मासु हो कि अथवा के हो?
होइन, मासु चाहिँ म जे पनि खाइदिन्छु होइन, जेको पनि खान्छु, मलाई मनपर्छ।
हजुर
र त्यसमा पनि सुकुटी भयो भने
दाइ नमस्कार, आमा नमस्कार।
नमस्कार हजुर। हजुर
अहिले चाहिँ ठ्याक्कै अब यो सुटिङ भइरहेछ होइन, अहिले चाहिँ कस्तो विश्राम हो कि के हो?
हजुर, होइन हाम्रो टेक भइरहेको छ अहिले,
हजुर त्यही भयो।
टेक भइरहेछ होइन। यो चाहिँ तपाईँको चाहिँ नि भिडियो कल गर्ने उतापट्टि गर्नु छ, त्यो भएर यहाँ काम हुँदैछ।
हजुर
हामी टेकमै छौँ। तपाईँ ट्याक्कै टेक लिएर बेला आइपुग्नु भयो, अब खिच्नुभयो।
एकदम खुसी लाग्यो, हल्का रमाइलो, हल्का
हल्का रमाइलो।
के छ हल्का रमाइलो?
रमाइलो,
पक्कै पनि अघिल्लो भाग हेर्नुभयो होला, हजुरलाई कस्तो लाग्यो र आम दर्शकलाई कस्तो लाग्यो?
पक्कै पनि त्यो चाहिँ कस्तो भन्दा नाम मात्रै हल्का रमाइलो, किनभने डोज चाहिँ फुल डोज छ क्या, पूर्ण रमाइलो छ क्या।
हजुर, फुल डोज। हस्, thank you, thank you so much.
खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अनि यसै गरी हजुरहरूले माया दिइरहनुहोस्, अझै रमाइलो हुन्छ कि कसो?
झन् आमाको भूमिकालाई पनि एकदमै मन पराउनु भएको छ होइन,
एकदम ठिक भन्नुभयो।
हजुर
कमेन्टहरू पनि एकदम पोजिटिभ आइरहेको छ। त्यो चाहिँ त्यो
त्यो भाइको डाटा चलेन होइन। अब एक सर्ट तिम्रो यहाँ
जे होस्,
उसो भने
कम्पोजिटमा भयो, उताको परेन कि, उता कम्पोजिट देखाउनु परेन कि।
मेरो छोरासँग अब आमा छोराको जोडी त मिलेको छ नि, हो कि होइन?
अब यो र यो मात्रै देखाउला उता
ल नगर्ने।
एकदम एकदम सुहा छ, राम्रो मिला।
छैन भने पनि यसो हजुरहरूको एकदम
ओके, मेरो आमा एकदमै होइन खस के
है कान्छा।
खुसी लाग्यो।
भयो त अब?
अब अर्को सिन गर्ने,
ल एकदम
यो नहुने भयो, ल्याउनु यसो भने।
डाटा नै चलेन त भाइको।
यहाँ चाहिँ हामी डाटा चलेन, हामी गाउँमा खिच्छौँ मेरो बासे। राजु दाइ के भन्दैन?
नमस्ते है, नमस्ते नमस्ते।
दाइ नमस्कार।
Your style होइन,
एउटा स्टोरी
यो स्टोरी
your story हेरेर बसिरहनु भएका सम्पूर्ण
यो स्टोरी
रातो पर्दा अनि
दर्शक र अनि यता रातो पर्दा हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई चाहिँ हामी अहिले सुटिङ गरिरहेछौँ भन्ने कुरो जानकारी गराउँछौँ।
रातो पर्दा
अब यो यसपछिको सिन के कुन हो सिन भन्ने कुरो चाहिँ बल्छीलाई म हस्तान्तरण, रातो कलम र स्क्रिप्ट चाहिँ हस्तान्तरण होइन, हस्तान्तरण होइन।
अब आउने भाग। हस्, thank you. दाइ माथि गएर खिच्न जानुभएको थियो, फेरि आइसक्नु भएको छ। हामी खिच्दैछौँ, एकदमै रमाइलो भइरहेको छ।
ल ए जाऊ,
मलाई लाग्छ एकदम माया गरिदिनु भएको छ होइन।
एकदम एकदम एकदम।
यो इन्टरभ्यू लिइरहँदाखेरि लगभग यतिखेर पहिलो भाग नै 8,50,000 भन्दा माथि भ्युज भइसकेको छ।
एकदम एकदम राम्रो छ।
र नेपाल लगायत नेपाली भाषी जहाँ जहाँ हुनुहुन्छ सबैजनाले एकदम विदेशबाट धेरै भ्युज छ। र त्यसमा चाहिँ 38,000 लगभग लाइक र 1400 डिसलाइक पनि छ। लगभग 4,000 एराउन्ड कमेन्टहरू। कमेन्टमा लगभग कुनै पनि मैले अहिलेसम्म देखेको छैन कि नराम्रो भन्ने नै एकदमै माया गर्नुभएको छ। यो माया हामी कहिले पनि टुट्न दिने छैनौँ।
दर्शकको माया।
सम्पूर्णलाई चाहिँ नि हाम्रो एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद छ, मुरी मुरी नमस्कार छ।
अब हामी एकदम
किनभने हजुरहरूको यति माया पाइरहेछौँ, अझै पनि माया पाइयोस् एकदम।
अझै एकदम एकदम
अब यति भन्दै कालीबुढीको तर्फबाट
माथि बोलाइसक्यो, बल्छीलाई बोलाइसक्यो
ल
कालीबुढी
चलेर दाइ चलेर
चल है।
लाई चाहिँ मन पराइदिनु भएकोमा एकदम मुरी मुरी धन्यवाद
ल ल
यो पनि खोलेर आऊ।
है हजुर।
हस्
एकदम देश
र यता तपाईँहरू देख्न सक्नुहुन्छ
यहाँ अहिले देख्न सक्नुहुन्छ, यहाँ डाटा नचलेर हामी चाहिँ डाटाको यस्तो
विदेश जहाँ पनि बस्नु भएको छ।
हाम्रो
पर्खाइमा थियौँ, डाटा चल्यो। अब सुटिङ हुन्छ।
ल दाइ
ल रेडी।
मेकअप आर्टिस्ट हुनुहुन्छ निर्मली भान्जी, यतापट्टि हाम्रो कमला दिदी हुनुहुन्छ।
एकदमै यो रेस्टमा हो। अनि यतापट्टि पनि म देखाउँछु, यता चाहिँ हाम्रो सबिना बहिनी हुनुहुन्छ, नमस्ते।
आहा, कस्तो गर्मी भयो नि। आमामामा, ए आमामामा,
यतापट्टि बखेते दाई आनन्दसँग बस्दै हुनुहुन्छ होइन, उठेर नमस्ते उतापट्टि
ओ नमस्ते नमस्ते हजुर, म त उठेर नमस्ते। कहाँ झुक्क्याएर क्यामेरा लिएर आउनुभएको? ल हजुर, म यो बखते रोल गर्दैछु, मेरी बासैबाट फेरि यसमा आएको छु बखतेमै है।
हजुर।
सबैले माया गर्नुभएको छ फर्स्ट एपिसोड पनि।
र हाम्रो चाहिँ अब खिच्नुपर्ने बेला भएको कारणले गर्दा धेरै यहाँ मलाई माथिबाट फेरि कराइसक्छ एकछिन है।
अब मलाई चाहिँ
तपाईँहरू हल्का रमाइलो हेर्दै गर्नु होला, तर पुरा रमाइलो दिने कोसिस गर्नेछौँ। दाइ उता गएर बोल्दैन।
यो मेरो छोराले दिन्छ है,
खायो खायो खायो।
मेरो छोरा हो नि।
यी काली बुढीले बोल्न पाइन् र ठाउँ पाइन् भने कसैलाई चान्सै दिँदैन।
ल कालीबुढी भएको जति त है सबैजना मेरो सम्पूर्ण दर्शकहरू।
यी बुढी मान्छे मात्रै बुढी हो।
ल
सम्पूर्ण दर्शकहरूलाई म कलाकार शम्भु थापा तथा बखतेको तर्फबाट पनि धेरै धेरै शुभकामना छ। हृदयदेखि नै माया गरिदिनु भएको छ। कमेन्टहरू साह्रै राम्रो आएको छ, भ्युवर्स पनि राम्रो गएको छ र अर्को भाग पनि अझै योभन्दा राम्रो बनाउने कोसिसमा छौँ, राम्रै हुन्छ जस्तो।
हामी रेडी छौँ दाइ। अब सानो स्वर
म दाइतिर थोरै कुराहरू सोध्न चाहेँ।
हजुर
मेरी बासैतिरै जाउँ, धेरै पुरानो कलाकार हुनुहुन्छ मेरी बासैबाट। तपाईँ चाहिँ त्योभन्दा अगाडि पनि धेरै कामहरू गरिसक्नु भएको छ, तर
हजुर हजुर
हामी रेडी छौँ।
मैले चाहिँ तपाईँलाई क्लिक गरेको मैले सायद त्यति बेला मेरी बासैको प्रडक्सन हेर्थेँ।
हजुर
हामीले त्यति बेलामा भूकम्पले हो कि बाढी पीडितको एउटा सिन गरेका थियौँ।
हजुर।
रोशनी सापकोटा कि रोशनी श्रेष्ठ दिदी हुनुहुन्थ्यो र सानो बच्चासँगको
श्रेष्ठ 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 छ हजुर। रोशनी श्रेष्ठ होइन, अर्कै समथिङ के हो।
श्रेष्ठ हुनुहुन्छ, बच्चासँग त्यो चाहिँ जुन जुन एउटा इमोसनल टची एउटा सिन थियो।
श्रेष्ठ हुन्छ, हो एकदम एकदम राम्रो सिन थियो।
अनि त्यसबाट तपाईँ चाहिँ फेरि मेरी बासैमा इन्ट्री हुनुभएको थियो। तपाईँको बिचमा ग्यापिङ भएर फर्स्ट एपिसोड चाहिँ सीताराम दाईले डाइरेक्सन गर्दाखेरि फर्स्ट एपिसोड इन्ट्री भएको एपिसोड फर्स्ट सायद त्यही होला।
हजुर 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 हजुर।
मैले पहिला पनि गर्नुभयो, बिचमा फेरि ग्याप भएको थियो,
होइन, मैले त्योभन्दा पहिला तिन पिप्लेमा हुँदाखेरि त्यो बिचमा एक दुई एपिसोड ग्याप भएको थियो, नभ्याएकै कारणले ग्याप भएको थियो,
ग्याप भएको थियो, अनि फेरि ग्याप भएको थियो, अनि फेरि तपाईँ त्यहाँबाट आएर त्यो एउटा सिनले नै सायद म भन्छु त्यो एपिसोडलाई एकदमै धेरै राम्रो सपोर्ट गरेको थियो क्या होइन।
सपोर्ट गरेको थियो।
कति
धुर्मुसले मात्रै गरेको मेरी बासैको धेरै एपिसोडहरू मध्येमा त्यो एपिसोडले चाहिँ राम्रो क्लिक गरेको थियो, राम्रो पपुलारिटी पाएको थियो।
हो। अनि कमेन्टमा नि हेर्दाखेरि कति दर्शकहरूले चाहिँ एकदमै आँसु नै झारेको कमेन्टहरू गर्नुभएको थियो, त्यो एकदम इमोसनल्ली सिन थियो।
हजुर हो, राम्रो थियो त्यो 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 मलाई पनि मेरी बासैमा मैले जति काम गरेँ त्यो काम गरेँ मध्येमा सबैभन्दा मन परेको र एपिसोड पनि त्यही नै थियो होइन।
हजुर, त्यो ठ्याक्कै हामीले कति एपिसोड थियो, कतिौँ एपिसोड थियो त्यो हामीले बिर्स्यौँ।
471 कि 72 समथिङ यस्तै कति एपिसोड थियो त्यो।
हो, अहिले त त्यो घर भूकम्पले चाहिँ धप्काएर त्यहाँको संरचना नै एउटा ध्वस्त बनाइसकेको छ। त्यहाँको स्थलगत रिपोर्टिङ गर्न पनि हामी सक्दैनौँ।
छैन। हजुर
र तपाईँ पछिल्लो समयमा गोलमालमा पनि हुनुहुन्थ्यो
हजुर हो, गोलमालमा म शम्भु दाइ नै भएर काम गरिरहेको थिएँ।
समुदाय नै भएर। तर बखते तपाईँले मेरी बासे त अहिले अब यो त मेरी बासे होइन, अनि हल्का रमाइलो हो, तर मेरी बासेको बखते क्यारेक्टर हल्का रमाइलोमा बखते बनेर आउँदाखेरि कुनै नयाँ पनि गर्न सकिन्थ्यो कि?
होइन हजुर होइन, मैले यसो गरेँ, के सोचेँ भने मलाई बिचमा मेरी बासेको पनि कुरा आएको हो, तर के छ भने मैले त्यो मेरी बासै नगर्ने भएर त्यो मेरी बासेको क्यारेक्टरलाई यसमा गरेको हुँ। बखत मेरो नाम मेरी बासैले दिएको हो मलाई होइन।
हजुर,
अब यसमा चाहिँ के भने हामी सबै फेरि मेरी बासैकै टिम छौँ नि त। जस्तो राजु मास्टर, म मात्रै होइन, राजु मास्टर राजु मास्टरमै हुनुहुन्छ, बल्छी धुर्वे बल्छी धुर्वेमै हुनुहुन्छ होइन। भने म बखते पनि त्यही बखतेमै क्यारेक्टर गरे हुँ।
दाइ यो पछिल्लो समयमा तपाईँको यो कलाकारहरू विभाजन भइरहेको छ कि भर्खरै एउटा विवादित भद्रगोलकै कुरा गरौँ, एकदमै धेरै बाँडिएको, दर्शकहरूलाई पनि अलिकति अन्यलको विषय होइन।
हजुर हजुर
अब मेरी बासे पनि पार्ट जुन पुरानै ब्रान्डमा पनि सञ्चालन भइरहेछ, फेरि मेरी बासेकै त्यही कलाकारहरू त्यही थिममा त्यही क्यारेक्टरमा अर्को काम गरिरहनु भएको छ, दर्शकहरूलाई अर्को श्रृङ्खला दिइरहनु भएको छ।
हजुर।
यो गर्दाखेरि कतिको जायज र कतिको सरल एउटा राम्रो दर्शकहरूको सामु कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो एउटा कलाकारको हिसाबले भन्नुपर्दाखेरि जुन ठाउँमा म काम गरिरहेको थिएँ त्यो ठाउँले मलाई प्लेटफर्म दिएन भने मैले अर्को ठाउँमा अभियसली काम गर्नुपर्छ।
अच्छा,
काम गर्दाखेरि मेरो जनमानसमा पब्लिकमा मलाई जे नामले चिन्नु भएको छ त्यो नामले म काम गर्न चाहन्छु र प्रत्येक कलाकारले त्यही नै भन्न चाहन्छ। अहिले गएर धुर्मुसले पनि अर्को ठाउँ काम गर, सीताराम कटेलले पनि अर्को ठाउँ काम गर भने पनि उसलाई धुर्मुसै भन्छन् क्या, उसलाई सीताराम कटेल भन्दैनन्, धुर्मुसै भनेर चिन्छन्। भने एउटा उपनामले कलाकारहरू चिनिने प्रवृत्ति पनि व्यापक छ। त्यही भएको कारणले गर्दाखेरि त्यही नामलाई चाहिँ आफ्नो उपनामलाई नै चाहिँ अहिले लिएरै काम गरिएको हो। अब त्यसमा खासै फरक पर्ला जस्तो मलाई कसैलाई पनि लाग्दैन।
यो घर सहित अलिकति
त्यो तपाईँको एउटै चिजलाई मिलेर गरे भए नि त हुन्थ्यो, फेरि मिडिया हबबाटै सञ्चालन भएको छ यो पनि,
यो घर चाहिन्छ है, सानो घर पुरा फुल वाइडमा हालिदिनु,
अब यो कुरालाई चाहिँ होइन हल्का रमाइलो गरेपछि
हल्का रमाइलो पनि पुरानै ब्रान्डलाई नै।
घर चाहियो है, पुरै वाइड है।
फेरि उहाँहरूले मिडिया हबसँग गएर काम गर्न थाल्नुभयो। अब कुनै मिडिया हबसँग फाइट खेलेर एकदम जिन्दगी जाँदै नजाने भनेर त कोही पनि हिँडेका होइन नि।
खडा है तिम्रो।
यतातिर सुट गर्नु जस्तो लाग्यो, हाम्रो अडियो रेकर्ड भइरहेको जस्तो लाग्यो, डिस्टर्ब होला जस्तो लाग्यो।
होइन डिस्टर्ब होइन, दाइको नगरी फेरि आज हामी भ्याइँदैन, दाइकै हो दाइ
अब दाइ मलाई बाबाको ड्रेस ल्याउनु।
दाइलाई मैले थोरै अहिले फ्री गरेँ, फेरि अहिले बिचमा जोड्न चाहन्छु।
ल नभए बोल्दै झर्दा न, रमाइलो भइरहेछ के।
भाइ ए धन्यवाद।
बारीमा एउटा कोदालो लिएर आऊ भाइजू।
हल्का रमाइलो काम गरिरहेको छौँ, रमाइलै भइरहेको
बरु हजुरको चाहिँ काम गर्दा अलि बढी चकिलो त हुँदैन यो।
गोलमाललाई छोडिदियो
अर्को छ र?
यो कारणले गर्दा, किनभने यो मेरो पुरानो र यो नाम पनि मेरो पुरानो हो।
छिटो दौड दौड।
गोलमालले मलाई
ल आउनु दाइ आउनु, बोल्दै बोल्दै आउनुहोस्।
त्यसले गर्दाखेरि गोलमाल ब्रेक गरे।
कोदालो चाहिने हो। इन्टरभ्यू चाहिँ राम्रो छ यो। अहिलेसम्मको इतिहासमा सबैभन्दा एक्स्ट्रा इन्टरभ्यू हो होइन यो, ड्रोन सट टाइपको होइन।
अब यसमा अब तपाईँले अघि भन्नुभयो किन राज मास्टरजीहरू फेरि मिडिया हबमै जानुभयो ऊ गर्नुभयो भन्नुभयो नि, मैले अघि भने तपाईँहरूको टर्म्स अफ कन्डिसन व्यापारमा मिल्दैन, कहिलेकाहीँ नमिलेको बेला छोडिन्छ, मिलेको बेला गरिन्छ।
कोदालो कोदालो एउटा हँसिया र कोदालो।
ठिक,
अब त्यसमा अब एउटा टिम फुटेर अर्को टिममा गयो भन्नुभयो नि, एउटै टिम फुटेर दुई ग्रुप भयो भन्नुभयो नि।
हजुर हजुर
अब यो केराको बोटमा के हुन्छ भने एउटा केरा ल्याएर रोप्नुहुन्छ नि, त्यहाँ धेरै बिरुवाहरू जन्मिन्छन् क्या।
हजुर।
अनि केरा र छोरा भनेको नि फुट्नुपर्छ क्या, फुटेपछि नै गाँजिन्छ। त्यही भएको हो, कलाकारको स्तर बढेको हो।
त्यसपछि नै फल्ने हो।
अनि त्यसपछि त्यो केरा पनि राम्रो फल्छ, विकसित पनि हुन्छ।
तर एक प्रकारले सोच्दाखेरि चाहिँ हजुरको जुन विवाद चुली,
उदाहरण पनि राम्रो, हाम्रो समुदायको सबभन्दा राम्रो उदाहरण दिने तरिका राम्रो छ है।
हामीले यो विषयमा चाहिँ राजु दाई र बल्छी दाईसँग पनि आधिकारिक रूपमा चाहिँ प्रश्न गर्नेछौँ, उहाँसँग पनि जवाफ माग्ने कोसिस गर्नेछौँ। तर तैपनि जुन किसिमले मिडियाबाट मेरी बासी पुरानो ब्रान्ड आइरहँदाखेरि तपाईँहरूले फेरि अर्को टेलिश्रृङ्खला दर्शकहरूमाझमा त्यही थिममा ल्याउँदाखेरि जुन त्यो विवादलाई मिलाउन नसकेर बाँडिएको फुटेको भन्न पनि त सकिन्छ।
आउनु यहाँ आउनु
होइन, त्यो एकदम गलत हो, त्यो सरासर गलत हो।
राहुल सर यहाँ।
कसैसँग कुनै विवादै छैन। मैले अघि तपाईँलाई भनिसकेँ,
दाइ तपाईँको यहीँ हो है समुदाय।
हजुर
छोरा र केरा नफुटिकन गाँजिँदैन भन्ने कुरो मात्रै हो, विवाद केही पनि छैन, मिलेरै काम गरेका छौँ होइन।
हजुर।
नाम उपनाम भनेको दर्शकले दिने कुरो हो, दर्शकले माया गरेर दिनुभएको नाम हो, हामीले राखेको नामलाई दर्शकले माया गरिदिनु भएको हो। त्यो कसैको ब्यानर भन्ने कुरो, व्यक्तिगत भन्ने कुरो हुँदैन।
डायलग पनि दिनेछु, इन्टरभ्यू पनि बोल्दै गर्नु न यहाँ।
ल
अनि खोइ त ठुली छोरी काठमाडौँबाट हिँड्ने बेलामा फोन गर्छु भने थियो, गरिनँ त, बोल्दै नि गर्नु, अनि डायलग सम्झिँदै नि गर्नु, आइहाल्छ।
ए अनि खै त ठुली छोरी काठमाडौँबाट हिँड्ने बेलामा फोन गर्छु भनेकी थिएँ, अहिलेसम्म फोनै गरेकी छैन।
ए यता बोल्ने हो त डायलग, यताको डायलग हो त।
म यताको डायलग यता बोल्थेँ, अब यता फर्केर बोल्छु है यही डायलग।
दर्शकहरू, हामीहरू अहिले चाहिँ हल्का रमाइलोको छायाङ्कन स्थलमा छौँ।
भन्नै बाँकी थियो, तपाईँले भनिदिइहाल्नुभयो, भन्न नभइकन है।
तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यहाँ चाहिँ हल्का रमाइलो होइन, पूर्ण रमाइलो भइरहेछ। पक्कै पनि हामी विश्वस्त छौँ तपाईँहरूले पनि यो भिडियो हेर्दै जाँदाखेरि चाहिँ पूर्ण रूपले चाहिँ रमाइलो इन्जोय गरिरहनु भएको छ भन्ने चाहिँ हामीले महसुस गरिराखेका छौँ।
ल दाइ त्यहाँ जानु। के अलि त्यो उ गर्नु होइन? होइन हजुरले मोबाइल चाहिँ कतै राख्नु, अनि फोन गर्ने हो पछि चाहिँ गर्ने
तपाईँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया लाइक कमेन्ट
बाबा म भात खान्छु,
कसरी म्यानेज गर्ने त?
सेयर गर्न चाहिँ नबिर्सिनु होला।
भात खाएर ड्रेस लाउँदै
अनि
हल्का रमाइलो
गर्छु।
खै त ठुली छोरी
भात खाने हामीले खिचेर आएर
युनिटलाई, हल्का रमाइलोलाई माया गरिदिनु होला।
होइन, खै त ठुली
भात खाने हो
यता हाम्रो बल्छी दाई
छोरी
यो गर्ने।
हुनुहुन्छ,
काठमाडौँबाट हिँड्ने बेलामा फोन
खाना खाने हो त?
यता कालीबुढी
गर्छु भनेकी
अँ हुन्छ।
हुनुहुन्छ।
हामी चाहिँ खाना खान
हामी आमा छोरा
अहिलेसम्म गरेकी छैन।
जाँदैछौँ।
ल ल
खाना हाप्स गर्न जान लाग्यो, ल जाउँ हजुरहरू पनि।
ओ खाना खान जाँदै हुनुहुन्छ। अब
अनि ठुली छोरी
के अरे
यता हाम्रो सिनेमाटोग्राफर राहुल दाई हुनुहुन्छ।
काठमाडौँबाट हिँड्ने बेलामा फोन गर्छु भनेकी थिएँ, अहिलेसम्म गरेकी छैन त।
अनि तपाईँहरूले देखिसक्नु भएको छ, उहाँले मेरी बासी पनि गर्नुभयो, फेरि हल्का रमाइलो गर्नुहुन्छ।
बिर्सी होली नि, अब उजेली एक दिन मात्रै बस्यो भए नि दिदीसँग भेट हुन्थ्यो, के अरे बहिनीसँग भेट हुन्थ्यो,
धेरै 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 टेली श्रृङ्खला म्युजिक भिडियो धेरै गर्नुभएको छ उहाँले। उहाँको अनुहार एउटा पर्दा पछाडिको भए पनि उहाँ चाहिँ एउटा पर्दा पछाडिको हिरो हुनुहुन्छ।
दिदीसँग भेट हुन्थ्यो, ए दिदी बहिनीको भेटै भएन फेरि।
म चाहिँ उहाँलाई हिरो भनेर सम्बोधन गर्न चाहन्छु, किनकि उहाँ नभइदिएपछि स्क्रिनमा तपाईँहरूले चाहिँ हेर्न सायद सक्नुहुँदैन होला।
बिर्सी होली नि, अब उजेली एक दिन मात्रै बस्यो भए पनि दिदीसँग भेट हुन्थ्यो, दिदी बहिनीको भेटै भएन। यतिसम्म गर्नु आउनु, तपाईँले खन्नु भन्दा नि झारु तन्केर गर्नुपर्ने भयो।
जुन क्वालिटी, जुन हिसाबले चाहिँ तपाईँहरूमा प्रस्तुत गराइदिनुहुन्छ त्यो भिडियोलाई, त्यो सामग्रीलाई।
यहाँ राखेर म यसलाई यसो गर्छु र यहाँ थाल्छु क्या।
अँ ओके, ल ल ल एक्सनमा उहाँ इन्ट्री गर्नुहुन्छ।
हामी सबैजना खाना खान जाने बोल्छु।
ल दाइ इन्ट्री गर्नु, उहाँ काम गरिरहनु भएको छ, सर तानेर दाइलाई इन्ट्री गराइदिनुहोस्।
हो, उहाँ यहाँ तल बस्नुहुन्छ।
आइज।
दिदीबाट पहिला दिदी सिङ्गलमा हुनुहुन्छ होइन?
अँ पहिला उहाँ हुनुहुन्छ, काम गरिरहनु भएको छ।
म त पुरै प्रोफाइलमा जाने रहेछु नि त यहाँ।
पहिला दाइकै छ। अनि खोइ त ठुली छोरी काठमाडौँबाट हिँड्ने बेला फोन गर्छु भनेको थिएँ, फोन पनि गरिनँ। भनेपछि माइजूको बिर्सी होली नि त, अब उजेली एक दिन मात्रै बस्या भयो भने दिदीसँग भेट हुन्थ्यो, दिदी बहिनीको भेटै भएन, यति मात्रै। ओके ल्याउ।
ल रेडी
अँ दाइ म इसारा गरिदिन्छु है।
रोलिङ।
एक्सन।
अनि खै त
कट कट दाइ धेरै, ए राहुल सर तपाईँ धेरै टाइट भयो, तपाईँ त वाइडै आउनु पऱ्यो अलिक मजाले। म यहाँ मुला छ कि क्या हो? मुला नटेको है। ल
पक्ने त पक्ने। ल रेडी रोलिङ।
एक्सन।
होइन, ठुली छोरी काठमाडौँबाट हिँड्ने बित्तिकै फोन गर्छु भन्थे, अहिलेसम्म गरेकी छैन, खै त।
बिर्सी होली नि त। अब एक दिन मात्र बढी उजेली बस्ने कि भए दिचसँग भेट हुन्थ्यो, हेर दिदीबहिनीको भेटै हुन पाएन।
त्यही त।
ओके राहुल सर ठिक छ?
हजुर ठिक छ।
ल
के बब्लिङ सब्लिङ फम्लिङ केही भएको छ?
भेट्यो भने पाएन। यो उस मात्रै केही छ? ठिकै लाग्यो मलाई,
के छ तपाईँहरूको, छ कि छैन त?
ठिकै लाग्यो मलाई, त्यस्तो छैन, त्यस्तो भएको छैन होइन।
आज चाहिँ हामीहरूले उहाँहरूलाई छोड्दै छोड्दैनौँ दर्शकहरू, उहाँहरूको एक एक रिपोर्टिङ तपाईँहरूले देखाइरहनेछौँ।
कस्तो राम्रो छ अरे
अहिले चाहिँ यहाँ हात धुने अनि
मेरो छोराको हात धुने छ अहिले।
यो खाना खानलाई हो, यो सिनलाई होइन, फेरि हात धोइरहेको।
ल
त्यो ओरिजिनल खानाको लागि
ल
हामी खाना खान जाँदैछौँ, तपाईँहरू पनि आउनुहोस्।
रियल
यो चाहिँ हाम्रो अलि सुटिङमा फुल टाइम हुन्छ खाना
ओरिजिनल।
एकदम
खाने होइन।
हजुर
पहिला हाम्रो मेरा आदरणीय गुरु केदार घिमिरे माग्ने बुढालाई पनि एकपल्ट चाहिँ पेटको एकदम ठुलो समस्या भएको थियो, दाई एकदमै समस्यामा हुनुहुन्थ्यो। त्यस्तै गरी सीताराम दाईलाई पनि त्यस्तै भएको थियो।
त्यही त।
दुईजनै मेरा गुरुहरूलाई चाहिँ पेटको समस्या, त्यो चाहिँ किन भन्दाखेरि लगभग सुटिङ यसरी सुटिङ होइन फिल्म लाइनमा हिँड्ने मान्छेहरूको चाहिँ समस्या हुन्छ, किनभने 100% ठ्याक्कै यतिखेर खान्छु भनेर सकिँदैन, कहिलेकाहीँ पानी आउँछ के हुन्छ, अलिक कामलाई लपेट्नुपर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब आज कति बज्यो, 12-1 बजे होला खाना खान लाग्छौँ।
के हो अब केदार घिमिरे मेरो माग्ने बुढा छोरो चाहिँ एकचोटि अलि बिरामी पऱ्यो भएर धेरै चिन्तित छु म अहिले, त्यही भएर बल्छी अब छोरा बनेको छ, उसलाई पनि मैले माया गर्नुपर्छ, त्यही भएर चाँडै खाना खाउँ भनेर आज।
ल हस् हस् ल ल ठिक छ ठिक।
ल हजुरहरू पनि सम्पूर्ण हाम्रो यो च्यानल हेरेर बस्ने सम्पूर्ण देश विदेश जहाँ पनि बस्नुहुने दर्शकहरू, अब हामी भुजा खाउँ, हजुरहरू पनि खाइसोस्, यति भन्दै म भुजा खान गएँ।
ल तपाईँहरू भुजा खानु, कसरी भुजा खानुहुन्छ हामी चाहिँ
हजुर
ओके हस् हजुर।
यहाँ कैद गरिरहेको छौँ। डिस्टर्ब त हुँदैन नि?
हुँदैन
आमामा
बल्छी दाइ
बल्छी दाइले खाना यसरी खानुहुन्छ, भाउजूको याद त आएको छैन नि बल्छी दाइ?
खाना खाँदा मलाई सबैको याद आउँछ, बुढीको, दाई, भाउजू, बुवा, आमा होइन।
होइन, स्पेसल्ली अब पछिल्लो समयमा पहिले त अब आमाले दिएको सायद त्यो खाना, त्यो घाँस सायद कसैले दिएको पनि हुँदैन होला।
मेरो सही
अनि सबैभन्दा मिठो चाहे जस्तो सुकै होस्, आमाले दिएको त्यो हातबाट खाना पाएको त्यो एकदमै बहुमूल्य हुन्छ। अनि तैपनि मैले पछिल्लो समयमा एउटा सहकर्मी, एउटा जिन्दगीको एउटा सहकर्मी पाटो बनेर आइसकेपछि भाउजूको याद पनि जसरी भाउजूले मिठो मिठो बनाएर खुवाउनुहुन्छ होइन, अहिले खाइरहँदाखेरि त हल्का याद त आउँछ होला नि।
अब भाइले अहिले याद दिलाइदियो
अहिले याद आयो नि त।
होइन, पक्कै पनि आफ्नो परिवारको सबैलाई याद आउँछ होइन। सँगसँगै अब यो कामको बेलामा धेरै याद गऱ्यो भने फेरि समस्या हुन्छ होइन, त्यो भएर अब ठिक्क लिमिटमा याद आउँछ, याद होस्।
विष्णु भाइ, म भित्र जानु मिल्छ?
डन
ल
यता हाम्रो मनमा
ल आमा छोरा सँगै बसेर खाँदा पनि हुन्छ।
छोरालाई के ल्याउँ बाबु? बाबु छोरा के ल्याउँ?
मलाई भयो आमा ठिक छ।
भयो ल ल खाऊ ल।
र हाम्रो चाहिँ यहाँ मनमाया दिदी हुनुहुन्छ, विगत 5-6 वर्षदेखि हामीलाई चाहिँ खाना खुवाउँदै हुनुहुन्छ।
आइया एकदम मिठो खाना खुवाउनुहुन्छ।
त्यसमा नि हामी जहाँ जाँदा पनि यार माथि सुटिङको खाना कस्तो मिठो हुन्छ भन्छन्, एकदमै मिठो हात छ दिदीको चाहिँ।
हो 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 हो,
र यो एकदमै अर्ग्यानिक हो, यहाँ सागहरू जुन यो चाहिँ काठमाडौँतिरबाट कहाँबाट आएर किनेर ल्याएको होइन, यो दिदीकै बारीबाट टिपेर बनाउनु भएको, त्यो कारणले गर्दा पनि साँच्चीकै मिठो हुन्छ।
आफ्नै बारीको। ल हजुर हामी खाउँ त।
खानु, हामीले अब खाँदाखेरि तपाईँहरूलाई डिस्टर्ब गरेनौँ, मिठो भनिहाल्नु भयो पक्कै पनि दिदीको।
हुन्छ
एकदम राम्रो हुन्छ, एकदम मिठो हुन्छ। यहाँ चाहिँ जहाँ गए पनि हामी यहाँको खाना चाहिँ सम्झिन्छौँ।
हस्।
हजुर पनि एकदमै सकेसम्म आफ्नै बारीमा फलाएर खानु होला, स्वस्थ हुनु होला।
अनि अनि
हामी सानो रोग लाएर लाग्यो भने हामी हस्पिटल सोध्छौँ, यो हस्पिटल जाने त्यो हस्पिटल, तर हामी स्वस्थ हुनुतिर अलिक कम गएको छौँ।
त्यही त गएछौँ है।
त्यो कारणले गर्दा स्वस्थ अलिकति राम्रो हाइजेनिक चिज खाउँ, स्वस्थ बनाउँ।
अब हामी आफै खाउँ। हो
जस्तो बल्छी दाइलाई एकदम खानामा चाहिँ मनपर्ने कस्तो, दाल भात सिम्पल हो कि अथवा मासु हो कि अथवा के हो?
होइन, मासु चाहिँ म जे पनि खाइदिन्छु होइन, जेको पनि खान्छु, मलाई मनपर्छ।
हजुर।
र त्यसमा पनि सुकुटी भयो भने एकदमै मनपर्छ मलाई खानेकुरामा। अनि गन्द्रु एकदम मनपर्छ मलाई, सुकुटी गन्द्रु चाहिँ विशेष मनपर्ने चिज हो। र अर्को सेलरोटी एकदम आमाले हालेको सेलरोटी एकदम मनपर्छ मलाई
अब त्यसैमाथि झन् सुकुटीको कुरा निक्लिसकेपछि मैले थोरै जोड्न खोजेँ, यसलाई अन्यथा नलिदिनु होला जातीय कुरा भनेर।
एकदम।
अनि हाम्रो नेवारी समुदाय, म पनि एउटा नेवारी समुदायबाटै आएको भएर चाहिँ केही कुराहरू रहनसहनहरू थाहा छ। नेवारी समुदायमा सुकुटी चाहिँ माछा, जुन सुकुटी, रक्सी, अन्डा, त्यो चाहिँ एकदमै धेरै स्पेसल मानिन्छ पाहुनाको लागि।
माछा, सुकुटी, रक्सी एकदम एकदम।
अनि र बाल्यकालदेखि नै हामीले त्यही खाँदै हुर्किएको कारणले गर्दा चाहिँ त्यो हाम्रो लागि चाहिँ स्पेसल हो पनि म भन्छु होइन बल्छी दाइ, हजुरको लागि त्यही त होला।
एकदम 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 विष्णु भाइ, एकदम सही।
श्राद्धमा पनि नभए हुँदैन नि है।
श्राद्धमा चाहिँ मासु युज गरिँदैन, नत्र भने अरू बेलामा जतिखेर पनि मासु चाहिन्छ।
तपाईँ कहिलेकाहीँ यसो कुक पनि गर्नुहुन्छ होला नि दाइ, के चाहिँ मिठो बनाउँछु जस्तो लाग्छ आफूलाई चाहिँ?
होइन, म पहिला त राम्रै पकाउँथेँ। जब म काठमाडौँमा एक्लै बस्थेँ, पहिला म भतिजसँग बस्थेँ, मेरो एउटा भतिज छ आरसी, उरोमा बस्दाखेरि कहिले आरसीले कहिले मैले पकाउँथेँ होइन।
पानी चाहिँ मिठो मैले
हजुर।
अनि पछि भाउजू आउनु थालेपछि भाउजूले पकाउनु थाल्नुभयो, अनि फेरि बुढी आउनु थालेपछि बुढी र भाउजू भयो। अहिले धेरै भयो लगभग पकाएको छैन, नत्र भने म मासु पनि मिठै पकाउँछु।
जस्तो आमालाई चाहिँ के मनपर्छ जस्तो खानेकुराहरूमा?
मलाई खासै मासु त खासै त्यति मन पर्दैन बाबु, खासै भनौँ भने खसी मासु अलिक मनपर्छ, कुखुराको त्यति मन पर्दैन, अनि माछा मनपर्छ।
छक्का पन्जा 3 होला सायद त्यो डाइलग दिदीले मासु भनेर आएको होइन, मासुको मासु आयो मासु भनेर अरूलाई खुवाएको, तर आफूलाई चाहिँ मन नपर्ने।
मासु आयो, मासु आयो, अरूलाई खुवाएको होइन। खसीको मासु त मनपर्छ, कुखुरा चाहिँ त्यति मन पर्दैन।
अब हामी मनपर्ने बनाउँछौँ आमा है।
पक्कै पनि खसीको मासु जस्तै मिठो हल्का रमाइलो होस्, दर्शकहरूले अझै रुचाइदिनुहोस्। अहिले चाहिँ एउटा जुन किसिमको पहिलो एपिसोडले नै सफलताको एउटा त्यो देखाइसकेको छ, लक्षण देखाइसकेको छ पहिलो एपिसोडले नै होइन। अब यो एपिसोडले पनि योभन्दा अझ माथि पुगोस्, फेरि तेस्रो एपिसोड त्योभन्दा माथि पुगोस्।
एकदम
अनि
यो सबै हजुरहरूको माया हो।
सम्पूर्ण यो दर्शकहरूलाई
यस्तै सम्पूर्ण दर्शकहरूले हाम्रो देश विदेश, यहाँबाट देश विदेशमा बस्न हुने सम्पूर्ण दर्शकहरूको माया हो। यस्तै माया पाइरहौँ, अझै चाहिँ नि हामीलाई माया दिनुहोस्, अझै हामी कोसिस गर्दै जान्छौँ। कमेन्टमा लेखिदिनुहोस्, केही हाम्रो कमजोरी छ भने भनिदिनुहोस्, हामी त्यसलाई सुधार्ने कोसिस गर्नेछौँ, होइन त बाबु?
एकदम एकदम हजुरहरूको कारणले।
हस्, खाना खानुहोस्। हामीले खाना खाँदा पनि छोडेनौँ, दर्शकहरूले पनि भनिरहनु होला खाना त राम्रोसँग खानिदिनुपर्छ भन्ने पनि कमेन्टमा फेरि खाना त खान्थ्यौ है भनेर भन्नु होला होइन।
हस् हस्।
दिपक दाई हुनुहुन्छ यता हाम्रो।
के लिएर बाबु?
नमस्कार हजुर तपाईँहरू सबैलाई, दर्शकहरू सबैलाई नमस्कार।
अनि ठिक्क बल्छी बाबु त्यति खान्छ भने हाल्दै थिएँ।
हजुरहरूले यो फेस चाहिँ मेरी बासीमा पनि देखिरहेको फेस हो, एकदमै पुरानो कलाकार हुनुहुन्छ। अनि मैले चाहिँ उहाँलाई चाहिँ आदरणीय व्यक्तित्व मान्छु। अनि उहाँको व्यापार बिजनेस पनि छुट्टै व्यापार बिजनेस छ।
धन्यवाद हजुर। एकदम
अनि अनामनगर हनुमान थानमा चाहिँ उहाँको छुट्टै एउटा आफ्नै व्यापार बिजनेस छ, साथसाथै कलाकारिता पनि अगाडि बढाइरहनु भएको छ। अनि एकदमै राम्रो पात्र, एउटा राम्रो भूमिकामा चाहिँ अगाडि प्रस्तुत हुनुहुन्छ दर्शकहरू। खाना चाहिँ कस्तो लागिरहेको छ दादा?
होइन, अब यो हामीले धेरै पहिलादेखि हामी यहीँ खाने, उहाँ दिदीले बनाएको खाने, यो अर्ग्यानिक एकदम यसमा यहीँ फलेको दिदीले ट्याप्प टिपेर ल्याएर पकाएर खुवाउने गर्नुभएको छ। खानाको एकदमै भिन्दै स्वाद छ हजुर हाम्रो यहाँको खानाको।
हो। अनि मेरी बासेमा अहिले चाहिँ हजुर हुनुहुँदैन है?
मेरी बासेमा म छैन, हजुर हल्का रमाइलोमा छौँ।
अहिले हुनुहुँदैन, हल्का रमाइलोमा आउनुभयो। हजुर
मेरी बासेबाट जति टिमले छोड्यौँ
हेलो,
हजुर,
त्यो चाहिँ यता छौँ हामी अहिले।
म यता बाहिर आएको छु, कहाँ हुनुहुन्छ?
जस्तो अन्त दिदी हुनुहुन्छ, बल्छी दाई, राजु दाई हुनुभयो।
हो,
अब हाम्रो पुराना कलाकारहरू चाहिँ मध्ये उता जति छुट्यौँ त्यो बाहेक यता छौँ हामीहरू।
पक्कै पनि। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ, जस्तो पहिलो एपिसोडले नै एउटा सफलताको लक्षण देखाइसकेको छ होइन?
अनि यता होला कता
होइन, हामीले योभन्दा पहिला पनि मिडियामा हामीले भनिसकेका छौँ के भने हाम्रो सबै टेस्ट पुरानै हो,
बस्नु त के भयो के छ र उता गएर?
हो,
हाम्रो नाम मात्रै परिवर्तन भएको हो। हाम्रो राइटरहरू उहाँ नै हो, डाइरेक्सनहरू उहाँकै हो, हाम्रो सुटिङ गर्ने ठाउँ पनि पुरानै हो। इभन भएन भने हामीलाई खाना पकाएर खुवाउने दिदी पनि उहाँ नै हो। अब टेस्ट फरक हुने भन्ने त कुरै भएन। र हाम्रो चाहिँ अब चाहिँ के हुन्छ भने चाहना पहिलाभन्दा कसरी राम्रो बनाउन सकिन्छ भनेर हामी प्रयत्न गर्छौँ एकदमै।
पक्कै पनि।
छोरी भित्र आएर अन्त
यतातिर हुनुहुन्छ हाम्रो अनिता दिदी हुनुहुन्छ,
हेलो नमस्ते, हामी खाना खाइरहेछौँ है।
हाम्रो ठुली छोरी यो टिममा आई भनेर आई।
अनिता बस्नेत हुनुहुन्छ उहाँ चाहिँ। उहाँ राजु मास्टर जुन राजु पौडेल दाईको क्यारेक्टरमा बुढी श्रीमतीको क्यारेक्टरमा हुनुहुन्छ। पहिला मेरी बासेमा पनि उहाँले चाहिँ श्रीमतीको भूमिका निर्वाह गर्नुभएको थियो र अहिले चाहिँ हल्का रमाइलोमा पनि श्रीमतीकै भूमिकामा हुनुहुन्छ।
हजुर, खाना खाँदैछौँ हामी अहिले।
खाना खाँदै हुनुहुन्छ।
अब अभियसली देखिरहनु भएको छ हल्का रमाइलोको सुटिङमा। हल्का रमाइलो पहिलो भाग यहाँहरूले हेरिसक्नु भएको छ।
ल खाउँ, थोरै खाउँ भात।
एकदमै राम्रो रेस्पोन्स होइन, एउटा राम्रो सपोर्ट गरिदिनु भएको छ। अब हल्का रमाइलोको कन्टिन्यू सुटिङमा छौँ हामी, सधैँभरि एकदम साथ दिनु होला हजुर। अब कतिपय कमी कमजोरीलाई पनि ट्याक्क औँलाइदिएर चाहिँ होइन, यो चाहिँ कमी कमजोरी भयो है भनेर एउटा पोजिटिभ हिसाबले कमेन्ट्स गरिदिनुहोस्, त्यसलाई हामी मेहनत गर्दै सुधार्दै अझ धेरै माथि लैजानेछौँ। हल्का रमाइलो एक भाग दुई भाग होइन, सयौँ सयौँ भाग हजारौँ भाग मनाउन पाऊँ।
अयो झुम्री
Thank you.
पक्कै पनि कमला दिदीले भने जस्तै एकदमै मन पराइदिनु होला दर्शकहरूलाई म भन्छु।
कमलाजी
अरे कमला दिदी भन्छु, अनिता दिदीले भने जस्तै, सरी।
तपाईँको
अनिता दिदी पछिल्लो समयमा मेरीबासीबाट बिचमा ब्रेक भएपछि उता गोलमालतिर पनि गर्नुभयो है?
गोलमाल होइन, रिसानी माफ पनि होइन।
रिसानी
मेरी बसै पछि मैले
के जमाना क्या जमाना, हजुर
क्या जमाना गरेको, क्या जमाना कन्टिन्यू नै थियो। त्यसपछि चाहिँ अनि हर्के हलदार त स्टिल अहिले पनि छ होइन।
हजुर,
अनि गोलमाल पनि गरेँ म, गेस्ट आर्टिस्ट खेल्न गएँ, तर कन्टिन्यू गरेँ होइन। त्यसपछि अब अहिले चाहिँ हर्के हलदार र हल्का रमाइलो दुइटा मात्रै।
हल्का रमाइलो। क्या जमाना अहिले पछिल्लो समयमा डाइरेक्टर निर्देशक हाम्रो सिबी पुरासनी भद्रगोल युनिटतिर जोडिनु भएको छ,
मेरो फोन कोसँग छ होला है?
हजुर हजुर।
मेरो फोन कोसँग होला?
गर्दै हुनुहुन्छ। अहिले चाहिँ तपाईँ त्यतातिर हुनुहुँदैन?
क्या जमाना चाहिँ छैन अहिले म, त्यो भएको भएर त्यता अलि इन्भल्भ छैन म।
छैन, मसँग त छैन। इन्भल्भ हुनुहुँदैन।
हजुर।
मैले तपाईँलाई पहिलेदेखि चिनेदेखि जब अनिता बस्नेत दिदी हो है भनेर चाहिँ चिनेदेखि शरीर चाहिँ उस्ताको उस्तै लाग्छ कि, के छ यसको राज चाहिँ?
अनि कहाँ यो घट्ने भन्ने हुन्छ त नि, त्यो त एकदम त्यसो जे छ त्यो त हुनु पऱ्यो नि त।
होइन, त्यो
अनि मतलब भन्नु खोज्नु भएको घट्नु पऱ्यो भन्नु खोज्नु भयो होइन।
जस्तो लेडिजहरूले त शरीरलाई अलिकति डाइटिङ गर्ने, मेन्टेन गरेर अलिकति शरीरलाई पुरै त्यसमा राख्ने एउटा हुन्छ नि त।
हजुर हजुर। अलिकति सही हो, त्यो पनि हो। अलिकति के हुन्छ भनेदेखि मेन्टेन गर्नुपर्छ, त्यो हो, मेन्टेन त गर्नुपर्ने हो, तर मेरो बाहिर खानदानी ज्यान हो यो होइन, त्यो भएर घट्नेवाला छैन,
अब चाहिँ यो चाहेर पनि गर्दैन।
चाहेर पनि घट्दैन। होइन, हेरौँ अब घटाउन चाहिँ सकिन्छ, के थाहा नस्वाट्टै घटाएर हिरोइन खेल्न जान्छु कि फिल्मतिर पनि सम्भव छैन त दाइ।
अब घट्नलाई सुगर लाग्नुपर्छ। एकदम असम्भव भन्ने दुनियाँमा केही नै छैन।
दिदी दिदी चाहिँ रियल लाइफमा चाहिँ विवाहित, रियल लाइफमा अविवाहित है?
हजुर हजुर।
राजाले लगिदिनु खाना, राजाले लगाइदिनु खाना।
विवाहको सोच चाहिँ के छ?
विवाहको चाँजो पाँचो नै छैन भने अब अलिकति फ्री भइसकेपछि चाहिँ सोचेर गर्नुपर्ने हो। जस्तै मरिच दाई 2-4 महिना फ्री हुनुभयो, उहाँले सोचेर बिहे गर्नुभयो होइन, त्यो सोच्ने टाइमै आएको छैन मेरो।
एउटा कुरा है, 2-4 महिना फ्री भएर होइन, म फ्री हुनुभन्दा पहिल्यै बिहे गरेँ हो, तर लभ पनि त्योभन्दा पनि अर्को 6 वर्ष अगाडि गरेँ।
ए अँ, लभ त छँदैछ नि दाइ, अब कहाँ त्यो लभलाई ल्याएर नजोडौँ होइन।
त्यो कारणले गर्दाखेरि
अब बिहे गर्नलाई त एउटा के
र एउटा कुरा चाहिँ के हो भने सुन है, अलिकति जे हो चाहिँ घटाउ ल।
हस् दाइ,
हामीलाई के समस्या हुन्छ भने कहिलेकाहीँ ऊ आफै आउँदैन होइन, कहिलेकाहीँ हामीले बाइकमा हाल्न पऱ्यो भने
दाइको चाहिँ दाइ होइन, यस्तो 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 के भनेदेखि अब दाइलाई यो दाइलाई कण्ठ भयो क्या, घरमा पनि भनिरहेको, अब यता आएर पनि भनिरहेको भइसक्यो क्या दाइलाई यो।
दाइ पनि अनुभवी हो नि त, दाइ पनि त्यो पीडाबाट।
अनि समस्या अलिअलि उकालोमा त उसलाई राख्यो भने त स्विटै बाइक जान्छ। अनि मैले एक दुईपल्ट यहाँबाट उता पुर्याउँदाखेरि चाहिँ पहिला पहिला चाहिँ मेरो 3 पल्ट बाइक पङ्चर भएको छ।
त्यति बेला म अलिकति दुब्लो थिएँ, धेरै न 2-4 केजी कम थिएँ र आउँथेँ होइन। त्यसपछि अब म आफै बढ्यो भन्ने फिल भयो, त्यसरी म आफै आउँछु आजकल, दुःख दिन्न मैले।
अलि ट्र्याक्टरमा आउँछु।
ठिक छ, अहिले हामी चाहिँ बल्छी दाइसँग यो विषयमा पनि कुरा गर्छौँ होइन। दिदी, यो हामी प्रायः जसो हजुरलाई चाहिँ एउटा श्रीमती बुढीको क्यारेक्टरमा देखिरहन्छौँ।
हजुर हजुर।
अविवाहित भएर सिउँदोमा सिन्दुर लगाएर, पोते चुरा लगाएर एउटा बुढीको पात्रमा निर्वाह भएर चाहिँ उभिरहँदाखेरि चाहिँ महसुस हुन्छ होला नि कहिलेकाहीँ, ओहो अब चाहिँ मेरो जिन्दगीले पनि यस्तो खालको
दाइ खाना खाना
होइन, त्यो
चाहिँ
बट्ट बजाएको है, राजालाई खाना लगाइदियो भाइ।
हुँदैन। किन भनेदेखि अब यो भनेको क्यामेराको लागि भयो, एउटा दर्शकको लागि रिल भयो नि त होइन। रिल र अब जस्तै म आज दिनभरि म सुटिङमा छु, म रिलमा डुबिरहेको छु भनेदेखि अब घर गएपछि त म त रियलमै त हुन्छु नि होइन। त्यो भएको भएर त्यस्तो डिफ्रेन्ट पनि हुँदैन, रहर जाग्दैन, अब यो यस्तै त रहेछ नि भन्ने हुन्छ होइन। त्यो भएको त्यस्तो रहर चाहिँ लाग्दैन, तर टाइम भयो, अब बिस्तारै सोच्नुपर्छ, 2-4 वर्ष वेट गरौँ न, के थाहा अब प्रतीक्षाको फल झन् मिठो हुन्छ नि होइन र। त्यो भएको भएर 2-4 वर्ष वेट गरौँ भन्ने।
रिलेसनमा त हुनुहुन्छ होला नि है?
ए होइन होइन, छैन, म एकदम सिङ्गल हो।
होइन, त्यो खुलाउन चाहँदैनन् नि फेरि त्यो
होइन होइन होइन, त्यो भएको भएदेखि त म त खुलाइदिन्थेँ। अब मेरो चाहिँ के भनेदेखि सोच त्यो अब रिलेसनमा बस्ने, लभ गर्ने, त्यो अलिकति त्योतिर उ नै गएन क्या। अब के हुन्छ भनेदेखि अब फ्रिडम, मान्छेको लाइफ भनेको फ्रिडम हुनुपर्छ, कसैको अन्डर कसैको दबाबमा बस्न थाल्यो भनेदेखि खोइ त यसरी मैले खुलेर काम गर्न पाउँदिनँ नि त।
मतलब भन्नु खोजेको रिलेसनमा बस्दाखेरि अन्डर एउटा दबाबमा बस्नुपर्छ, यो नगर होइन,
त्यो पर्ने रहेछ, त्यो अर्को देखेर थाहा हुन्छ नि त्यो त अनि होइन।
यो नगर त्यो नगर भनेर एउटा आफ्नो त्यसमा राख्ने भन्नु
ए अँ, त्यो हुँदो रहेछ कि। मैले अब जति पनि अब साथीभाइ यस्तो यस्तो के हुन्छ भनेदेखि त्यो भोग्ने नभोग्ने भन्दा पनि लाइफको उतार चढाव हो होइन।
भोग्नु भएको रहेछ होइन, भोगेर होला।
लाइफमा अप एन्ड डाउन हुन्छ, नभोग्या भन्नु होइन, भोग्या पनि होला मैले, अथवा नभोग्या नि होला, त्यो आफ्नो ठाउँमा रह्यो कि होइन। तर के हुन्छ भनेदेखि एउटा अविवाहित भएर चाहिँ त्यो दुनियाँ त भन्न मिल्दैन, आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो होइन।
रिलेसन लभ भन्दा पनि त्यसलाई चाहिँ अलिकति ब्याक राखेर करियरलाई नै फोकस गरौँ भन्ने कुरा हो।
पक्कै पनि
यति भन्दा भन्दै हामी
डिस्टर्ब गरे कि
दिदीले सोचेको दिदीको करियर फ्युचर चाहिँ सक्सेस होस्, राम्रो होस्। हामी अब यतातिर देखाउन चाहन्छौँ। हाम्रो यता बखते दाइसँग अघि भर्खर कुरा गरेको थियौँ, फेरि पनि खाना खाँदै हुनुहुन्छ उहाँले। धेरै नखानु है दाइ, तपाईँ पनि फेरि भाउजूले फेरि
मलाई खिच्दाखेरि म खाना खानै आउँदै थिएँ, एक सर्ट त्यहाँ थियो, त्यो दिएर खाना खान आइहाल्यो, भोक लागेको थियो।
कति वर्ष भयो दाइ यसरी यो थालमा, यही थाल भनौँ, यही थालमा, यही घरमा आएर चाहिँ कन्टिन्यू यसरी खाना खान थालेको कति भयो?
भयो होला 8-10 वर्ष।
8-10 वर्ष भयो। मतलब मैले भन्न खोजेको मेरी बासेको सुटिङ होस् या जुनसुकै अरू अरू सुटिङ हुँदाखेरि पनि यो ठाउँमा आएर चाहिँ यही घरलाई चुज गरिन्छ नि त।
यो घरमै आएर भात खाएको हुन लाग्यो होला, कम्तीमा नि 7 वर्ष त भयो होला।
पक्कै पनि हामी यो भिडियोबाट चाहिँ अलिकति थोरै दर्शकहरूलाई, यो भिडियो हेरिरहनुभएका दर्शकहरू खानु दर्शकहरू चाहिँ कोही जुन नेपाली चलचित्र, नेपाली टेलिश्रृङ्खला निर्माता हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ र यो हर्सनटार भन्ने ठाउँलाई रोज्नुहुन्छ भनेदेखि चाहिँ यहाँ आएर यो घरमा आएर खाना खानु होला। एकदमै धेरै मिठो खाना बनाउनुहुन्छ। हामीले यो विज्ञापन पनि गर्न चाह्यौँ। यता हाम्रो दाइ पनि हुन्छ। दाइ नमस्ते है।
नमस्कार।
सन्चै हुन्छ नि?
एकदम आराम।
हाम्रो यतातिर चाहिँ वाकमा खेल्ने दाइ हुनुहुन्छ अर्को दारी दाइ।
हाम्रो यहाँ खाना खानलाई भ्याइ नभ्याइ भइरहेको छ अहिले।
खाना खानु
भित्र हौ दाइ एउटा आमाले त अझै सक्नु भएको रहन्छ।
आमा अझै सकेको रहन्छ त।
खाना त असाध्यै ढिला नि बाबु।
राज दाइ नमस्ते फेरि पनि।
यो मात्रै लागेको छ,
खाना खान पनि नछोड्ने दाइ हामीले त आज।
चाहिँदैन बाबु मासु।
अब के भन्नु ल, भन्न सोध ल, कति गाँस
कति गाँस खानुभयो त?
यो त धेरै नै भयो होला यार। म त फेरि अलिक मजाले खाने हो कि।
मिलाएर भनौँ न, म मिलाएर।
कहाँबाट लाइट मिल्दैन, अब बाहिर आएर बोलाउनु।
एकदम राम्रो मिलेछ।
छ भने ल्याउ त।
अब के भन्नु त ल भन।
भयो भयो।
मनमा लागेको कुराहरू। मलाई त पुग्छ है सबै कुरा।
दाइलाई चाहिँ मिठो लाग्ने खानामा के हो दाइ? हामीले अघि बल्छी दाइलाई पनि सोध्यौँ होइन, हजुरलाई चाहिँ मिठो लाग्ने एकदम?
मलाई चाहिँ एकदम मिठो लाग्ने भनेको लोकल कुखुराको झोल, फापरको ढेँडो, तामाको अचार र जिरे खुर्सानी चटक्क।
नपाउने नपाउने भनेको छ फेरि। जिरे खुर्सानी अहिले कहाँ
हाम्रो सबैभन्दा स्पेसल भनेको गाउँको डल्ले खुर्सानी हुन्छ। यो मैले आफ्नै रुखबाटै टिपेको हो यो होइन, मैले बजारबाट ल्याएको खाँदिनँ।
डल्ले खुर्सानी होला होइन?
ज्यानमारा खुर्सानी भन्छ होइन?
टकर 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 होइन,
ओरिजिनल।
घरमा भाउजूले पकाएको खाना मिठो कि यो खाना मिठो?
छ त उसको अनि
अब
खाली खुट्टा हुन्छ।
त अब म घरबाट निस्किने खाली खुट्टा।
फरक हुन्छ।
घरमा खाना घरमा मिठो,
घरमा घरको मिठो हुन्छ, मिठो भएन भने बुढीले बेलुका नगए नि हुन्छ घर होइन। गाउँमा आउँदाखेरि यो चाहिँ त्यो भने दाउराले पकाएको होइन, ग्यासमा पकाएको होइन, यो दाउराले पकाएको हो।
यार है बिचरा है, कस्तो हुनुपर्ने मान्छे
यसको स्वादै अर्कै हुन्छ।
दाइले चाहिँ आफैले पकाउने गर्नु भएको छ कि नै घरमा चाहिँ?
मैले पकाउँछु, किन नपकाउने?
मिठो
बुढी माइतीले कसले पकाइदिन्छ?
मिठो चाहिँ के बनाउनुहुन्छ एकदम आफैले?
सबैभन्दा मिठो बनाउनु चाहिँ अन्डा उसिनेको एकदम। अन्डा चाहिँ मैले ट्याक्क, अनि अर्को अचार तामाको।
अनि भाउजूले पकाएको एकदम मिठो लाग्ने चिज दाइ, अलिक स्पेसल हुन्छ नि, हुन त सबै मिठो।
पकाएको उसले यो टमाटर पोलेर हुन्छ नि, पोलेर बनाउने अचार चाहिँ मिठो बनाउँछ।
हजुर,
गोलभेडाको त्यो ठुलो खाले रुखमा फल्ने, फेरि सानो गोलभेडा होइन, ठुलो खाले रुखमा फल्ने अर्कै गोलभेडा हुन्छ, टमाटर भन्छ, टमाटर टमाटर टमाटर
टमाटर, टमाटर त्यत्रो होइन।
टमाटर
ए बल्छी भन्छ।
अरू जस्तो मासु आइटम अरू चाहिँ?
मासु आइटम उसले अलिक बढी खाँदैन होइन।
हजुर,
अलि मासु चाहिँ मन नपराउने, बढी भेज मन पराउने। मलाई चाहिँ अलिक बढी मासु मनपर्ने। हेर्नु न यहाँ दिइरहेको छु।
ओके ल।
खानाको स्वाद चाहिँ फरक हुन्छ, गाउँमा दाउरामा पकाएको र ग्यासमा पकाएको फरक हुन्छ। यहाँको नि मिठो छ, बुढीको हातको त
हस् दाइ, धन्यवाद, खाना खानु।
ल एकदम
ल दाइ ल।